हावाले होला हौ। होला। किन रोटी पकाउनु भएको?
अहिले रोटीसँग खाने। के हो त्यो?
खोली।
होइन।
काकी नआउनु भन्नु।
खै आगमनको भाइ खोइ?
यहाँ।
अहिले चाहिँ हामी जानुकालाई हेर्न जाँदै गरेको। जानुका चाहिँ जाति भइन् रे। सो अहिले चाहिँ हामी रोयल अल्बर्टमा यहाँबाट जाँदै गरेको होइन। यहाँबाट दैलो खुल्छ जस्तो चाहिँ लागेको छैन, भित्रबाट बाहिर निस्किन्छ हो होइन। ए धन्न धन्न। ल कस्तो मजाको 7 अरे मेटर्निटी वार्ड त्यहाँ रहेछ नि त।
हेलो।
भिडियो बनाइदिउँ भनेर
हेलो।
के छ, हामी त अनि वेस्ट इस्टपट्टि गएको के भएको, दिमाग वेस्टै सम्झेको क्या
उयो
मलाई नि
त्यो
अनि
इस्टै भनेर उता गएको भरे।
वेस्ट भनेर लेखेको थिएँ त मैले तपाईँलाई मोबाइलमा।
हो कि, तर त्यो मैले नि त्यो वेस्टै।
कन्फ्युज भएर अनि उता चाहिँ पाएर चाहिँ उयो मात्रै रहेछ नि त, होइन? पाउने असेसमेन्ट गर्ने हजुर।
त्यहाँ चाहिँ एसेसमेन्ट हो, यहाँ चाहिँ पाएर आउने ठाउँ हो। बस्नु है, मेरो घर त्यस्तै छ लाङफिङ।
के छ नि हालखबर? दुईवटा छोराको आमा भइहाल्यो।
साग खायो भने त्यो भएर पहिला।
होइन, मैले साग खाएकै छैन र पनि हरियो हग्दो रहेछ नयाँ नानीले।
कसले लेखिदिएको यो?
मेरो लेखेको छैन, नामै के राख्नु राख्नु भनेर लेखेको छैन।
डरले लगाइदिनु अहिले।
यो बेबी बोय राखिराख, बेबी बोय।
अनि अहिले यत्रो बेलासम्म नानीको नाम नसम्झेको?
अब सम्झेको, अब खोइ यहाँ नदेखाउँ भनेर फेमस नहुने भरे होइन, सम्झेको के स्पेलिङ मिल्दैन घरि एउटा मिल्यो भने मिल्दैन, अनि राम्रै दिनु पऱ्यो नि त भनेर।
अच्छा। के हो त्यो?
खोली।
होइन।
म आएको भने यहीँको साबुनले नुहाइदिएँ अरे, हात धुने साबुनले, जिउ नुहाउने साबुनले, टाउको नुहायो।
ल्याउ त यो छोक्रा निकालिदिनु।
मिठो छ, मिठो छ,
खोइ
मिठो छ। कति धेरै ल्याइदिनु भएको त नि। आमामामा, यहीँ छोडेर जाने हात्ती।
खानु। तातो छ।
धन्यवाद।
मैले सुत्केरीमा यसरी गुन्द्रुकको झोलसँग भात खाएको थाहै छैन, थाहै छैन मलाई।
ला हो र,
साग
त्यही त मैले सोधेको।
खाऊ, केही हुँदैन।
ए खानेकुरा ठिक हुन्छ, अब खाने मान्छे नै दह्रो हुन्छ। यहाँ त केही नहुँदो रहेछ, उहाँ त अब खै के हो यस्तो सागहरू मासु मात्रै दिन्थ्यो, मासु घिउ मात्रै दिन्थ्यो, यस्तै होला खानु भयो।
भयो भयो काकी भयो। हो, मासु नखाँदाखेरि प्ल्याट्टै निक्लिँदो रहेछ नानी, थाहा छ?
के निक्लिँदा
मासु नखाँदाखेरि प्ल्याट्टै निक्लिँदो रहेछ नानी।
पहिले चाहिँ मासु खाथ्यो?
पहिला चाहिँ मासु खाएर लागनको पालामा
अलिक गाह्रो भयो।
कस्तो भयो?
गाह्रो गाह्रो के गाह्रो, बिहानको बिहान आएको, ए आज अब अहिले आयो होइन, बिहान रातिदेखिको ह ह गरेको, भोलिको 8-9 बजीसम्म ह ह भनेपछि कति घन्टा बसेछ, ह ह मात्रै गरेर बसेको।
यसपालि पहिलेको अनि त्यो यसपालिको चाहिँ त्यस्तो गाह्रो भएन पहिलेको?
अनि यसपालि अहिले त 6 घन्टा पनि प्ल्याट्टै निक्ल्यो त। अनि अब यहाँ 1 बजी आएको,
हेर्नु मान्छे कति उज्यालो हेर्नु त, कति डर मान्छे नि।
अन्त
यतिखेर जन्मेको आएकोमा
ज्यान हेरेर होइन रहेछ है, मान्छेको बल चाहिँदो रहेछ होइन।
खतरा रहेछ है बल त।
खतरा नि खतरा।
होइन। लेबर पेन नि काकी सजिलै हुँदो रहेछ त्यो। हामी चाहिँ त्यो दुख्छ भनेर अनेक थोक के के घोच्दाखेरि नि शरीरलाई झन् गाह्रो बनाउँदो रहेछौँ कि। तर लेबर पेन लाग्ने चाहिँ कामहरू गर्नु पर्दो रहेछ। अब म त बसेर भुइँ बढाएर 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 झारू खाल्यो खाल्यो जेसुकै भनेर त्यो काम गर्नु चाहिँ पर्दो रहेछ के, काम चाहिँ गर्नुपर्छ।
काम चाहिँ
म भलै हिँड्न नहिँड्न सके पनि अब यता त्यता।
ल है, मम्मी टु बीहरू सुन्दै गर्नुहोस् होला एडभाइस।
माम खानुपर्छ,
मासु नखाएको प्लाट्टै निक्लिँदो रहेछ है यहाँ हेर न, यहाँ साग र गुन्द्रुक खानु पर्दछ सुत्केरीमा।
मासु खानु हुँदैन। यसरी साग र गुन्द्रुक खानुपर्छ।
गुन्द्रुक खानु पर्दछ होइन।
फेरि कमेन्ट आयो होला नि, गुन्द्रुक कसले दियो।
यो चाहिँ फर्स्ट टाइम हो मैले गुन्द्रुक खाएको थिएँ।
कसले खानु भन्यो होइन? काकीले मिठो पकाउनु भएछ त।
गुन्द्रुक लिएर आउनु भएछ भने म त हो गुन्द्रुक भनेको म
साँच्ची मिठो छ।
काखमा बोक्नु एकछिन,
सरप्राइज।
बोक्नु अब अहिले खाएर सोध्यो हुँदैन होला।
रुँदैन? कति स्माइली हेर्नु न फेस।
कति तातो पारेर आएर रहेछ मलाई त।
ल अन्त गुरुङ बाबै आऊ, गुरुङ बाबै आऊ। आमामामा। ल कति हतार परेको त हौ संसार हेर्नलाई।
त्यही त
अझै कति थियो आउनको लागि?
2 हप्ता त थियो नि, तर अर्को आइतबार चाहिँ एपोइन्टमेन्ट बुक गरेको थियो इन्डिसको लागि।
हेर्नु कस्तो गालाहरू हेर्नु न, पुक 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 परेको है।
अन्त नि कति छिटो हतार भएको संसार देख्नुको लागि।
अन्त
यो चलेको त नि,
आगमनको भाइ के साह्रो हतार परेको त हौ संसार हेर्नलाई।
यो भाइ चलेको त नि भुँडीमा मेरो 14 हप्तादेखि चलेको।
चलेको।
त्यस्तो चलेको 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 चलेको। अनि टाउको जुरुको उठाएर माथि पुगेको, अनि जन्मिने बित्तिकै छातीमा राखेको कि गरेर यहाँ नाक कान मुखमा हौ छक्कै परेको। कति सोल्टी त साह्रो चल्दो रहेछ नि दिदी भन्दै थियो त्यो उयो के अरे स्टुडेन्टले नि।
हेर्नु न मासु काकी कस्तो मजा लागेको पुक्का पुक्का, हेर्नु यहीँ कहाँ लुकेको थियो यत्रो।
अन्त के होला नि।
न बेबी सावर गरेको कति दिन, 3 दिन पछाडि है।
शुक्रबार शनिबार आइतबार सोमबार, आइतबार त आएको होइन। अनि सोमबार ए
अनि त्यो दही चिउरा पावरफुल हुन्छ अरे त, त्यो भएर
यो चाहिँ
होइन यस्तो कि साँच्चीको त त्यो त ट्रेडिसनल पो त त्यो नि कस्तो उयो
पुरा अन्त त नि कोहीले कथा भनिरहेको थियो नि, पावरफुल हुन्छ भनिरहेको थियो नि।
त्यो इन्डियन नेपाली डक्टर छ नि, नेपाली डक्टरले पनि भन्नुभएको उहिले उहिले नि त्यसै गर्छ अरे नि त, गर्थ्यो अरे दही चिउरा खायो भने राम्रो अरे। तर त्यो धेरै खाएन नि त हामीले त, मेरो त पहिल्यैदेखि दुखिरहेको थियो।
लेबर पेन चाहिँ सुरु भएको जस्तो थियो, तर त होइन त्यस्तो त।
होइन हो कि होइन, जहिले दुख्थ्यो
कहाँ दुख्यो? दुख्दा दुख्दा चाहिँ
बुढे के हो
के हो त्यो?
खोली
तर्साएको होइन।
मान्छे त कोही रहेन त तर्साउन है।
नभन न, डर लाग्छ त।
दाजुभाइ दुईजना भई पो गयो त।
के अरे उयो आउँदैन, भाइ आउँदैन?
अनि बस्नु दिँदैन त।
ए हो र,
होइन, के गरेको तिमीले भनेको त्यो नानीलाई?
नानीलाई जाति बनाएको।
त्यो हात दुख्दैन उसको यतापट्टिको काक्लाको र गुग्रो हेर्नु न उहाँ।
कसको? खोइ कहाँ छ? त्यही नै
केही गर्दा पनि उठ्नेवाला छैन त।
ड्याउ गर नि त, ऊ गुड
गरे भइगयो त्यसो भने त।
उसलाई अन्को हामी ड्याउ उल्टी गर्छ कि क्या गर्छौ? सरी, तिमीलाई सजिलो हुन्छ नि त ड्याउ गऱ्यो भने।
पाक्ला पुग्लो।
ल अब हिजो छादेछ कि नर्सले ड्याम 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 पछाडि हान्दा त म त एकछिन त के गरेको होला जस्तो नि भयो।
हो र के भयो?
भरे त सबै यसरी छाद्यो छाद्यो।
ए त्यसो गर्नु पर्दो रहेछ।
त्यसै गर्नु पर्छ नि ड्याउ गर्दा, नत्र त सासै फेर्न गाह्रो हुन्छ नि त। सुतिरहने अब हो, सुतिरहने के चाहिँ ड्याउ गर्ने फेरि।
आनन्द छ उसलाई, केही हुनेवाला छैन निन्द्राले।
यसो गर्दा जान्नु कस्तो हाँसो उठ्दो कि।
घाँटी गएको।
छैन घाँटीमा त छोपै छैन भने गालामा उसलाई यही मजा लागिरह। गर गर ड्याउ गर।
डल्लै हुन्छ।
ल भेट हुनुपर्छ ल।
त्यही त नौरान कहिले हो भनेर भनेको होइन,
मलाई सोध्छु ल
भन्नु नि कहिले गर्छ।
धेरैलाई नबोलाउनै सकिँदैन। ल ल काकी, thank you
ल ल
ल ल गएको ल।
so much.
ल गएको है।
भस्मोदना बाँडकाँड गरे, छाँटकाँड गरे अरे, सबैलाई बाँडे, सहदेवलाई चाहिँ छैन केही पनि। एउटा मान्छे अनि अब दौडिरहेको
यो काकी चाहिँ मलाई सहयोग गर्न आउनु भएको छ, बिचरा मार्गी लागि लागि
माग लागेको छैन, अस्ति लागेको थियो।
अस्ति हराएर पनि बिसन्चो त भइरहेछ नि, तर अलिकति अँधेरो अँधेरो आउँदो रहेछ त्यताबाट।
बाबु राज्य आइपुग्यो। अनि
तर के अरे तेल उछिटेर नि
ए हो र,
के गर्छ
केही छैन
अलिक कमी भएको हो कि हावाले होला हौ।
ज्ञानी
होला।
भेट्दै जाँदाखेरि एकजना एउटा राजाले यति भन्यो,
राम्रो रोटी पकाउनु भएको छ काकी, नआउनु भने त फाइदा छैन नि।
अब
त्यतिको रोटी त पोल्नु
काकी र छुङ्को
पूजाको अब
परिहाल्यो नि होइन, नौरानको दिन
पुस्तक थियो
होइन, आफू सुरिएर गर्नु नभएको
कान्छी बोजूले।
लेख्नु पर्ने कुरेर
रहेछ हो। अनि अब गाउँ खाएर कस्तो फुल्यो, वा हेर्नु अहिले
अनि अब ऋषिहरूले पढ्दा पढ्दै मन्त्र अब लिखित हुँदैन थियो।
अहिले त्यो चाहिँ तात्यो,
तात्यो नि त, पिठो पनि मुस्यो हो।
अब यस्तो हो र ऋषिले पुस्तक पल्टाएर
मुस्यो है, राम्रो डुन्डा जस्तो भयो है।
कस्तो राम्रो भयो।
अनि खाएको
सही त है, कस्तो राम्रो भएको त।
अलिक खाएको जस्तो काकी, मैले खाइदिएको मनपर्छ हौ।
त्यसलाई त्यति बेला लेख्नु
रातो होस्।
रातो रातो, त्यो कालो भन्दा पनि रातो रातो।
बच्चो बोकेको बारी बाहिर निस्किने सामग्री छ सबै
ओ।
लिएर जानलाई रेडी भएका मान्छे
के खाने?
स्वाहा षोडशमातृकाभ्यो नमः। ओम आवाहयामि सप्तमर्भ्यः स्वाहा। आवाहय सप्तमर्भ्यो नमः। ओम विनायकाय स्वाहा। इदं विनायकाय नमः। ओम ब्रह्मणे स्वाहा। इदं ब्रह्मणे नमः। ओम विष्णवे स्वाहा। इदं विष्णवे नमः। ओम रुद्राय स्वाहा। इदं रुद्राय नमः। ओम अर्काय स्वाहा। इदं अर्काय नमः। ओम वनस्पते स्वाहा। इदं वनस्पते नमः। विशेषकर्म।
ए, रोटी कति राम्रो राम्रो भयो।
मिठो चाहिँ कस्तो भएछ होइन? रोटी त राम्रो सफा है।
मिठो हुन्छ, मिठो हुन्छ।
अघि रोटी पाकिसकेर अहिले सब्जी पनि पाकिसक्यो साथीहरू। यो चाहिँ अहिलेको रोटीसँग खाने। यता चाहिँ करेला र आलुको भाजी मामसँग खाने।
सेनेमेने यहाँ छन् काकी।
के गर्छ त रोटी त?
सेने।
यहाँ यसो गर्ने, चोप्ने अनि खाने हो।
के खाने?
मिठो।
मामा खाने नखाने?
नौरान खाइए है साथीहरू।
बिहानदेखि आउनुभएको काकी? बिहानदेखि आउनुभएको?
उम्।
एउटा बाहिर जान दिँदैन।
परेकोलाई हेल्प गर्ने हो होइन?
एकजना बाहिर जान दिँदैन अर्को।
अरू बेला त छँदैछ नि। उत्रै उत्रै देखिन्छ त दुइटा त, हेर्नु नि उहाँ।
अलिकति मात्रै फरक हो।
आगमन, खै आगमनको भाइ खोइ?
यहाँ।
यहाँ। ल, आगमनको भाइको चाहिँ आज नौरान।
यता फर्किरहेको छ।
भाइको नाम के हो आगमन?
बेबी।
बेबी। एउटा आँखाले मात्रै हेरेको छ बेबीले। कस्तो रातो देखेको छ हेर्नु नि यहाँ बेबी पुरा सुतेको छ। बेबी हो उसको नामै?
अघि नराम्रो राखेको चाहिँ एकाग्र।
एकाग्र।
अनि हामीले अब एकाग्र राख्ने हो कि अद्वैत राख्ने भनेको भाइ चाहिँ बेबी भन्छ कोही बेबी नै हो।
अलिक नर्मल राख्नु, त्यो धेरै लामो स्पेलिङ भएको नराख्नु, गाह्रो हुन्छ पछि त्यो स्पेलिङहरू उसको।
ए अनि अद्वैत त अनि सजिलो छ त अनि ADWADVAIT त हो।
र पनि त नि
जान्दछ नि बोलाउँदा बोलाउँदै। अनि आगमनलाई नि कहाँ आगमन भन्न जाँदा एडम्यान भन्थे। आँखामा आउँछ ज्वरो मलाई।
ल म जाने ल। अब आगमन
ल, धेरै धेरै धन्यवाद
बाई।
ल ल म अघि गर्ने अरे।
हगी गर्नु।
ल ल ल ल ल ल ल आमा आ
ल ल, अब धन्यवाद बोजू भन्नु। ल, धन्यवाद भन्नु आइदिनु भएकोमा
आइपुग्नु ए।
धेरै धेरै धन्यवाद।
लगाएको ल ल।
ल खै साँच्ची पनि धन्यवाद त बिहानैदेखि आउनु, साँच्चै मनैदेखि धन्यवाद।
साँच्ची नै धन्यवाद अरे। ल बिहानदेखिको आएको, अहिले बेलुकाको 5 बज्न लाग्यो। ल है अब साँच्ची गएको है आगमन, अब साँच्ची गएको ल बोजू।
हो नि। ल है बाई भनिदिनु।
ल By.
Bye.
See you soon.
Have a good day.
अब thank you.
Have a good night.
के गुड डे होइन, नाइट भएको अब।
अब राति भन्दा have a good night भनिदेऊ न।
Have a good night,
Have a bye.
Have a bye.
bye.